Thank you Saurabh sir, मलाई बोल्ने अवसर दिनुभएकोमा। र सर्वप्रथम यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूमा म स्वीकृति गुरुङको तर्फबाट नमस्कार। आज सबैले आफआफ्नो भोगाई र आफआफ्नो कहानी व्यक्तिगत रूपमा कस्तो घटनाहरूबाट उनीहरूले गुज्रिनु परेको थियो, त्यो कहानी सुनाउने क्रममा मैले पनि आफ्नो व्यक्तिगत मैले भोगेको कुरालाई भन्न गइरहेकी छु। र म एउटा विद्यार्थी भएको नाताले म विद्यार्थी सम्बन्धितसँग विद्यार्थीको रिलेटेड शिक्षाको बारेमा नै केही भन्न चाहन्छु। शिक्षा भनेको एउटा त्यस्तो आधार हो जसले मानिसलाई सही र गलत बाटो सिकाउँछ र त्यो कुरा चाहिँ अहिले धनीको लागि मात्र भएको छ, गरिबले त्यसको सुविधा पाउन सकेको छैन। किनभने सरकारी विद्यालयको अवस्था अहिले पनि त्यस्तै नाजुक छ र यो मेरो व्यक्तिगत भोगाइबाट भनिरहेकी छु। मैले 8 कक्षासँग आफ्नो स्कुलिङ चाहिँ प्राइभेट स्कुलबाट गरेको थिएँ र त्यति बेला पढ्दासम्म चाहिँ मलाई त्यस्तो केही अनुभूति थिएन कि विद्यार्थीहरूलाई त्यस्तो अवस्थाबाट गुज्रिनु पर्दो रहेछ भनेर। एउटा शिक्षकको पर्खाइमा बस्नुको पीडा र त्यसपछि एउटा विद्यार्थीले राम्रोसँग जुन आफ्नो उद्देश्य लिएर विद्यालय गएको हुन्छ त्यो उद्देश्य पुरा नहुँदा कस्तो एउटा विद्यार्थीले भोग्न पर्ने रहेछ, त्यो भोगाइ मैले जब 9 कक्षामा म प्राइभेट स्कुलबाट गभर्मेन्ट स्कुलमा सिफ्ट भएँ त्यसपछि मैले भोगेँ। त्यहाँको वातावरण नै फरक थियो, प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको वातावरण नै फरक हुने। अब प्राइभेट स्कुलमा त्यसै अनुसार युनिफर्म मेन्टेन हुन्छ, स्टुडेन्टहरू वेल एउटा पर्सनालिटी मेन्टेन गरेर आएको हुन्छ, घरबाट हाइजिन तरिकाले पठाएको हुन्छ स्कुलमा। तर जब म गभर्मेन्ट स्कुल गएँ तब मैले देखेँ कि त्यहाँका बालबालिकाहरूले सामान्य लुगा समेत लाउन नपाउने, उनीहरूको ड्रेस सबै च्यातिएको अवस्थामा, राम्रो राम्रो ब्याग छैन उनीहरूसँग, बुक राम्रो छैन। त्यस्तो अवस्थामा उनीहरू बोर्डको लिएर 5 कक्षासम्म चाहिँ गभर्मेन्ट स्कुलमा खाजा वितरण गरिँदो रहेछ, बोर्डको लिएर स्कुलमा आउने त्यस्तो देख्दाखेरि मलाई एकदमै मनमा कटक्क भयो। र त्यो मात्र नभएर म 9 र 10मा त्यो एससी दिने फेज हो, अब त्यसमा मलाई स्कुलमा पढाइ नै हुन्थेन अनि यत्तिकै गएर टाइम वेस्ट मात्र हुने। अनि त्यसपछि अति नै भयो, अब यसरी भएन, हामीले आवाज उठाउनु पर्छ भनेर मैले मेरो विद्यार्थीका मेरो कक्षाका साथीहरूलाई केही साथीहरूलाई सङ्कलन गरेर प्रिन्सिपल अफिसमा जाने निर्णय लिएर प्रिन्सिपल अफिसमा गयौँ। र जब हामी प्रिन्सिपल अफिसमा गयौँ तब प्रिन्सिपल देखेर त पहिला कुरा त हामी स्टुडेन्टहरूलाई पहिल्यैदेखि डर लाग्छ प्रिन्सिपलसँग बोल्न, त्यही माथि प्रिन्सिपलको एउटा उस हुन्छ, उसको कर्तव्य हुन्छ कि हाम्रो विद्यार्थीको गुनासो सुनिदिने, उसलाई के कुरा परिरहेको छ, के कुरामा अप्ठ्यारो भएको छ, उसलाई सहज गराइदिने त्यो प्रधानाध्यापकको कर्तव्य हुन्छ। तर जब हामी त्यहाँ गयौँ र गएर कम्प्लेन गऱ्यौँ कि हाम्रो पढाइ राम्रोसँग भइरहेको छैन, शिक्षकहरू टाइममा आउनुहुन्न भन्दाखेरि उल्टो हामीलाई कराउनु भयो प्रधानाध्यापकले। त्यसपछि मलाई त्यो कति पनि चित्तै बुझेन। त्यसपछि मैले होइन यस्तो पाराले हुँदैन, अब आफैले पढ्नुपर्छ, शिक्षकको हात हेरेर हुँदैन भन्ने सोचेर मैले सेल्फ स्टडी गर्न थालेँ। र त्यो जुन हाम्रो नगरपालिका छ, नगरपालिकामा चाहिँ सरकारी विद्यालयबाट मैले सर्वोत्कृष्ट अङ्क ल्याएको थिएँ। र त्यति बेला चाहिँ फेरि जब जुन हामीले कम्प्लेन गर्न जाँदाखेरि चाहिँ त्यो हाम्रो मुख फेर्ने प्रिन्सिपलले जब त्यो अवार्ड पाएको थिएँ नि मैले, त्यति बेला चाहिँ मलाई नै नभनिकन त्यो अवार्ड लिन उहाँ जानुभएछ। र जुन कुरा मलाई एकदमै चित्त बुझेन होइन, त्यो जुन कुरा उहाँले गर्नुपर्ने उहाँको कर्तव्य ननिभाइसकेपछि त्यो जुन पाएको अवसर त त्यो त मेरो हो नि त, मेरो दुःखबाट मैले पाएको कुरा हो, त्यो त मैले पाउनुपर्ने हो। तर उहाँ चाहिँ गएर त्यो अवार्ड लिनुभयो कि, जुन कुरा मलाई कति पनि चित्त बुझेन। र त्यही भएर चाहिँ अब मेरो यही धारणा छ कि त्यो जुन सरकारी विद्यालयमा मैले पढेको थिएँ त्यसमा आफू गएर म एउटा उनीहरूलाई इन्सपिरेसन दिउँ, त्यो स्टुडेन्टहरूलाई, तिमीहरूले आफै गर्न सक्छौ, स्कुलको हात नहेर तिमीहरू प्रधानाध्यापक जस्तो भए पनि भएर होस्, तिमीहरूले आफूसँग आफ्नो सुरमा सेल्फ स्टडी गर्यो भने तिमीहरूले पनि राम्रो गर्न सक्छौ भनेर उहाँहरूलाई हौसला दिन चाहन्छु। र त्यो विद्यालयमा केही परिवर्तन ल्याउन चाहन्छु आउँदो दिनहरूमा। यति भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। मलाई अहिलेसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।